सभामुखसँग कसरी मुख छाडेर बोलिरहनु भएको छ उहाँहरू?
के भन्नुभएको थियो? के मुख छाड्नु भएको थियो?
सभामुखसँग कसरी तत्रमम गरिरहनु भएको छ उहाँहरू?
के मुख
मात्रै के भने काम गर्ने कि बोल्दै हिँड्ने भन्ने कुरा हो।
अब के हुन्छ? होइन, त्यो त तपाईँले फेरि मैले पनि मुख छाड्ने, अब ठ्याक्कै फेरि कसरी अब मैले कसरी मुख छाड्नु त फेरि?
छाड्नु भएको थियो ठ्याक्कै भनिदिनु न। होइन, हामी त्यहाँ सुनिँदैन कि तपाईँले त्यहाँ प्रतिनिधि भने त्यो भन्नै नहुने शब्द भन्नुभएको थियो।
मैले भने त यति भाषा, जो भाषा संसदीय नियमावलीभित्र त्यो भाषा पर्दैन। त्यो भाषा भनेको सबैले सुन्न नमिल्ने गरी भाषा, रिस उठ्यो भन्दैमा गाउँमै झगडा परेको जस्तो हो। सभामुखले बोल्न टाइम दिनुभएको छ, सभामुखले यसरी बोल्नुहोस् भन्नुभएको छ, सभामुखले यसरी गरौँ भन्नुभएको छ। त्यसैले गर्दा हामीले भन्न खोजेको कुरा मात्र के हो भने त्यता मात्र नतन्क्यौँ, कहीँ कतै ठिक छ त्यही तपाईँलाई होइन, सुन्नुहोस् न, मैले भने त म पनि जनप्रतिनिधि हो, सुन्नु न, तपाईँ प्रश्न गर्नुहोस्, मलाई थर्काउन थाल्नुभयो भने त फेरि हाम्रो यहाँ पनि झगडा हुन्छ।
अनि त्यहाँ मर्यादा पालक पनि हुन्छन् नि, तपाईँले त त्यहाँ गएर त्यसरी उस गर्ने होइन नि त।
म तपाईँलाई के मात्रै भनिरहेको छु भने म पनि जनप्रतिनिधि हो, सदनको सदस्य हामी पनि हो, सदनको मर्यादालाई कायम राख्ने कुरामा हामी पनि जवाफदेही हुनुपर्छ। हामीले भनेको के हो भने उहाँहरूले एकातर्फ तन्काउँदै गर्दा, एकातर्फ ढल्किँदै गर्दा यसलाई सिधा बनाउन खोजेको हामीले, त्यसो होइन यसो हो, सभामुखको कुरा सुनौँ भनेको। हामीले उठेर के भनेको भने सभामुखको कुरा सुनौँ न, सभामुखलाई बोल्न दिनुहोस् न। हामीले त बोलेको कहाँ छौँ भने हामीले माइक समातेकै छैनौँ, हामी लड्न गएका छैनौँ, भिड्न गएका छैनौँ। भनेको मात्र के हो भने सदनको गरिमालाई कायम राख्न, सभामुखको गरिमालाई कायम राख्न र एउटा संसदीय पद्धतिलाई विधि र प्रक्रियाबाट परम्परा अनुसार चलाउन। उहाँहरू परम्परा परम्परा भन्नुहुन्छ, परम्परा मिच्यो भन्नुहुन्छ, तर उहाँहरूले अहिले जे तरिकाले उहाँहरू प्रस्तुत भइरहनु भएको छ त्यो परम्परा हो कि होइन? उहाँहरूले के भन्नुभयो? प्रधानमन्त्री आउनु भएन, प्रधानमन्त्री खै भन्नुभयो।
त्यो गलत भन्नुभयो उहाँहरूले।
संसदको होइन, मैले गलत भने त मैले बोल्न दिनुहोस् मलाई, उहाँले प्रधानमन्त्री खै भन्नुभयो, तर संसदको नियमावलीले पनि के भन्छ भने प्रधानमन्त्री कुनै कारणवश आउन नसकेको खण्डमा प्रधानमन्त्रीले तोकेको प्रधानमन्त्रीको मन्त्रीको प्रधानमन्त्रीको एउटा प्रतिनिधिले, मन्त्रीले त्यो जवाफ दिन सक्नेछ भन्ने कुरा स्पष्ट रूपमा संसदको कानुनमा त्यो नियमावलीमा लेखेको छ। त्यसैले तर त्यति कुरा पनि उहाँहरूलाई चित्त बुझेन भने एक एकजनाले राख्ने होला, भन्ने होला, संसदलाई यसरी चाहिँ रोइलो गर्न पाइँदैन। प्रतिनिधि सभा एउटा सिस्टममा चल्छ, प्रतिनिधि सभा सञ्चालन गर्ने नियम छ, नियमावलीहरू छ। त्यो नियमबाट, नियमावलीबाट, विधिबाट, पद्धतिबाट चल्नुपर्छ भनेर चाहिँ हामीले भनेको हो। हामीले भनेको कुरा के हो भने विपक्षीले आवाज उठाउनु भयो, केही कुरा उहाँहरूलाई चित्त बुझेन होला, चित्त नबुझेको कुरा बोल्न पाइन्छ, भन्न पाइन्छ, तर विपक्षी भन्दैमा सभामुखलाई बोल्नै नदिकन, सभामुखको कुरै सुन्दै सुन्दैन हामीले जे जे भन्यो त्यही त्यही हुनुपर्छ भन्ने हुन्छ कि हुँदैन? हामीले भन्न खोजेको के मात्रै हो भने सभामुखले प्रतिनिधि सभा नियमावलीको नियम पढेर सुनाउँदै हुनुहुन्छ, विधि पढेर सुनाउँदै हुनुहुन्छ, मलाई एकछिन बोल्न दिनुहोस् भनेको छ। प्रतिनिधि सभामा सभामुखले पनि बोल्नको लागि टाइम माग्नुपर्ने भयो भने सभा कसरी सञ्चालन हुन्छ?
अनि तपाईँ जान्ने हुने हो त, त्यहाँ तपाईँले दादागिरी देखाएको हेडलाइन बनायो कि आज त्यस्तो किसिमको दृश्य देखियो।
त्यसैले एकैछिन म तपाईँलाई एकछिन होइन ठिक छ, तपाईँहरूले के हेडलाइन बनाउनु भयो एउटा कुरा, फेरि मैले पनि भने अहिले मै बोल्दैछु, यो कुनै एआई बोलेको होइन। मैले तपाईँलाई के भन्दैछु भने प्रतिनिधि सभा नियमले चल्नुपर्छ, विधिले चल्नुपर्छ, विधानले चल्नुपर्छ। विपक्षीले मजाले विरोध गर्न पाइन्छ, विरोध जनाउन पाइन्छ, तर अराजकता मचाउन त पाइँदैन नि। जनताका प्रतिनिधि हामी पनि जनताबाट अनुमोदित भएर आएको, हामी सत्तापक्ष छौँ, हामी जिम्मेवार छौँ, तर प्रतिपक्षको जिम्मा होइन। सदनको गरिमालाई कायम राख्ने कुरा प्रतिपक्षको जिम्मेवारी होइन।
के गरिमा कायम राख्नु भएको थिएन?
एकैछिनमा भने सभामुखको गरिमालाई सभामुखले
अगाडिको संसदीय अभ्यास हेर्नु भएको थियो होला, कस्तो हुन्थ्यो त्यहाँ?
त्यो ठिक छ, गजय मजाले हेरेका छौँ। म पनि तपाईँ जस्तै संसदीय मामिलाको पत्रकार हुनुको नाताले, रिपोर्टर हुनुको नाताले जुम गरी गरी हामीले पनि खिचेका छौँ, हामीले पनि हेरेका छौँ।
तर सत्ता पक्षको कोही माननीय यसरी उठेर यो प्रतिवाद गरेको निकै विरलै देखिन्थ्यो।
यही यसरी मैले यही भने त सुन्नुहोस् न, त्यो गर्नुपर्छ, प्रतिवाद होइन। मैले तपाईँलाई अघि पनि मैले भने प्रतिवाद भनेको हामीले के मात्रै हो भने सभाको गरिमालाई कायम राख्न, सभालाई एकतिर मात्रै ढल्किन नदिन, यसलाई सिधा फ्लाइटमा लिएर जानको लागि यसरी नढल्काउनुहोस् भनेको, सभामुखलाई बोल्न दिनुहोस्। त्यही हामीले बोलेको कुरा होइन, सभामुखले सकेको नसकेको त्यो हाम्रो पनि जिम्मेवारी हो।
सभामुखले नसकेको जस्तो लाग्यो तपाईँलाई?
हामी पनि त्यो सभाको हामी पनि सदस्य हो, उहाँहरूको मात्रै हो र उहाँहरूको मात्रै पेवा हो र सभामुखलाई सभामुख त्यो होइन।
सभामुखले यिनीहरूले सक्ने भए अब सभामुखलाई पेले भनेर तपाईँ रक्षामा
सभामुख फेरि फेरि मैले भने रक्षाको कुरा होइन, सभामुख भनेको एउटा व्यक्ति होइन, त्यो गरिमा हो। राष्ट्रपति भनेको एउटा व्यक्ति होइन, त्यो गरिमा हो। न्यायालय भनेको एउटा गरिमाको कुरा गर्दैछौँ हामी। व्यक्तिगत रूपमा त्यहाँ कसले जित्ने कसले हार्ने भनेर रिङको लडाइँ हो र यो। त्यसैले गर्दा मेरो कुरा टुङ्गाउँदै गर्दा तपाईँले स्पष्ट भन्नुपर्ने कुरा के हो भने संसदको गरिमालाई, त्यो मर्यादालाई जोगाइराख्नको लागि हामी सबै बसेर संसदीय नियमावली बनाएका छौँ। हिजो कङ्ग्रेस र एमाले बहुमतमा भएकै बेलाको नियमावलीमा अहिले यो सदन चलेको छ। आफूलाई अनुकूल भएको बेलामा चाहिँ त्यो शब्द लेख्ने, आफू अनुकूलको व्याख्या गर्ने, त्यो अहिलेको सदन 2079 को प्रतिनिधि सभा नियमावली त्यो कङ्ग्रेस र एमालेहरू नै बहुमतमा भएको बेला बनाएको थियो, जति बेला रासोपा 21 सिटमा थियो, उहाँहरूले नै बनाएको नियमावलीमा अहिले यो चाहिँ चलिरहेको छ। संशोधनको प्रस्ताव ऊ चाहिँ मस्यौदामाथि छलफल भइरहेको छ। त्यसैले चाहिँ के हो भने आफैले बनाएको नियम आफू अनुकूल हुँदा आफू अनुकूलको व्याख्या गर्ने, आफू अनुकूल नहुन बित्तिकै यो रोइलो गर्ने काम चाहिँ राम्रो होइन मात्रै भनेको हामीले।
प्रधानमन्त्री आउनुपर्छ कि पर्दैन अब?
त्योभन्दा हामीले के भन्यौँ त, आउनु हुँदैन भन्यौँ हामीले।
आउनुपर्छ, जवाफ दिनुपर्छ, ठिक छ।
बोलाउने तपाईँहरूको पनि कर्तव्य होला।
मैले फेरि पनि भने त हामीले बोलाउने भन्ने भन्दा पनि प्रधानमन्त्री पनि यस सदनको एउटा सदस्य हुनुहुन्छ। सदनमा उठेका प्रश्नको जवाफहरू प्रधानमन्त्रीले दिने एउटा कुरा छ, तर चाहिँ एउटा कुरा त्यो बकाइदा नियममा लेखेको कुरा प्रधानमन्त्री नआएको खण्डमा फलानुले पनि दिन सक्ने छ भन्ने कुरा स्पष्ट हुँदाहुँदै नियम मान्ने होला नि। व्यक्तिगत रूपमा हिँडेर आउनुपर्छ, अहिले आउनुपर्छ, मतिर फर्किनुपर्छ भनेको बेला आउनुपर्छ भन्ने हुन्छ र त्यसैले हामीले मात्र के हो भने सभाको मर्यादालाई कायम राख्न सबै सचेत बनाऊ। धन्यवाद छ।
मात्रै के भने काम गर्ने कि बोल्दै हिँड्ने भन्ने कुरा हो।
अब के प्रधानमन्त्री बालेन्द्र शाह आउनुहुन्न होइन संसदमा?
प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीज्यूलाई प्रतिनिधि पठाउनु भएको छ र अर्थमन्त्रीज्यूले यो कामको अभिभारा बोक्नु भएको छ। प्रमुख प्रतिपक्षी दलबाट अब सदनको नियमावली मा व्यवस्था नभएको कुरा माग भएको छ होइन। सदनको प्रतिनिधि सभा नियमावलीको दफा 38 मा के व्यवस्था छ भने सरकारको नीति तथा कार्यक्रम चाहिँ छलफलमा लिएर आउने र त्यसको जवाफ दिने चाहिँ प्रधानमन्त्री या प्रधानमन्त्रीले तोकेको मन्त्रीले गर्न सक्ने भन्ने व्यवस्था छ। त्यो प्रधानमन्त्रीले तोकेको मन्त्रीले गर्न सक्ने व्यवस्थामा होइन कि प्रधानमन्त्री नै चाहियो भन्ने चाहिँ प्रमुख प्रतिपक्ष दलको चाहिँ त्यो माग थियो। अब प्रधानमन्त्रीले चाहिँ मन्त्रीलाई तोकेर, अर्थमन्त्रीज्यूलाई तोकेर यो नीति तथा कार्यक्रमको छलफल चलाउनु र मेरो कार्यव्यस्तता चाहिँ भएको कारणले गर्दाखेरि तपाईँ चाहिँ सदन जानु भनेर पठाइसकेपछि त्यहाँबाट सदन अगाडि बढ्नु पर्थ्यो। अब त्यसैमा अड्किराखेको छ, हामी छलफल गर्दैछौँ।
प्रधानमन्त्री मात्रै चाहियो होइन कि उहाँहरूले के भन्नुभएको छ भने प्रधानमन्त्री चाहिँ जनताका प्रश्नबाट भाग्नुभयो, जवाबदेही बन्नु भएन भन्नुभएको छ उहाँहरूले, त्यो आरोप छ।
हामी समग्र राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल सरकार, सबै जनताको मतबाट चुनेर आएका हौँ र हामी जनताको प्रश्नबाट भाग्ने त कुरै छैन। हामी सबै प्रश्नको जवाफ दिने गरी काम गर्दैछौँ। मात्रै के भने काम गर्ने कि बोल्दै हिँड्ने भन्ने कुरा हो।
अब के हुन्छ त? अब प्रतिपक्षी दलहरूले चाहिँ विरोध गरेको गरेछन्, 15-15 मिनट ब्रेक भएको भइछ, प्रधानमन्त्री आउनुभयो भने हाम्रो विरोध चाहिँ जारी रहन्छ भनिराख्नु भएको छ, तपाईँहरू चाहिँ प्रधानमन्त्री आउनु पर्दैन भनिराख्नु भएको छ, निकास चाहिँ के त अब?
हामी काम गर्न चाहन्छौँ। होइन, यो चाहिँ के भने आज प्रधानमन्त्रीले अर्थमन्त्रीलाई पत्र नै लेखेर चाहिँ तपाईँ सदनमा गएर नीति तथा कार्यक्रमको छलफलमा सहभागी हुनुहोस्, त्यहाँ जवाफ दिनुहोस् भनेर पठाइसकेपछि हामी चाहिँ त्यसैलाई टेक्ने हो। यो बृहत छलफलमा सरकारको तर्फबाट चाहिँ वरिष्ठ मन्त्री, अर्थमन्त्री आउनु भएको छ, जसले सरकारको नीति तथा कार्यक्रमको मसौदामा पनि उहाँको धेरै ठुलो रोल हुन्छ, धेरै ठुलो भूमिका हुन्छ। त्यो कारणले उहाँ आउनु भएको छ र नियमले पनि के भन्छ भने प्रधानमन्त्रीले मन्त्री पठाउन सक्ने भनिसकेपछि यो त अड्काउनको लागि यत्रो जनताले हामीलाई निर्वाचित गरेर पठाएको त सदन सुचारू गर, छिटो काम गर, जनतालाई न्याय देऊ, जनतालाई राहत देऊ, जनतालाई सुशासन देऊ, जनतालाई विकास देऊ, छिटो छिटो काम गर भनेर पठाएको हो। हामी त्यो गर्न चाहन्छौँ।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह आउनुहुन्न होइन संसदमा?
प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीज्यूलाई प्रतिनिधि पठाउनु भएको छ र अर्थमन्त्रीज्यूले यो कामको अभिभारा बोक्नु भएको छ।